नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। आज कम्युनिस्ट पार्टी स्थापना दिवस। प्रधानमन्त्री प्रचण्डद्वारा समाजवादको लक्ष्य प्राप्तिको लागि एउटै कम्युनिस्ट केन्द्रको साझा सपना र संकल्प सार्थक तुल्याउने विश्वास व्यक्त। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पदमुक्त गर्न माग गर्दै अदालतमा रिट दायर। प्रदेश प्रमुखको पछिल्लो निर्णय असंवैधानिक भएको दावी। बझाङ उपनिर्वाचन प्रचार प्रसारमा तीव्र, उम्मेद्वारहरू मतदाताको घर दैलोमा। र नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव कायमै। सुदूरपश्चिम प्रदेश सहित केही प्रदेशका पहाडी जिल्लामा हल्का वर्षाको सम्भावना। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको लक्ष्य प्राप्तिको लागि एउटै कम्युनिस्ट केन्द्रको साझा सपना र संकल्प सार्थक तुल्याउने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार मात्रै वाम एकताको सम्भावना नरहेको बताउनुभएका प्रधानमन्त्री एवं माओवादी केन्द्र अध्यक्ष प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा सोमबार शुभकामना दिने क्रममा वामपन्थी देशभक्त तथा प्रगतिशील शक्तिहरूबीच सहकार्यका साथ सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यमा अग्रसर भइरहेको बताउनुभयो। उहाँले कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिबीच एकता र ध्रुवीकरणको अभियानमा लामबद्ध हुन तथा समाजवादको आधार निर्माणको अभियानमा सहभागी हुन अपील समेत गर्नुभयो। प्रधानमन्त्रीले वर्ग सङ्घर्ष र अन्तरसङ्घर्षका अनुभव र आन्दोलनका विभिन्न आरोह अवरोहका साथ नेपालको कम्युनिस्ट आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको स्मरण गर्नुभएको छ।
कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पदमुक्त गर्न मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिम प्रदेश प्रमुख सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने पछिल्लो निर्णय असंवैधानिक भएको दावी गर्दै आइतबार अदालतमा रिट दायर गर्नुभएको हो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरले वैशाख 2 गते आवश्यक बहुमत सहित मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएको थियो। तर वैशाख 4 गते प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीको लागि दावी पेश भएका उहाँको सहित दुवै दावी खारेज गरी पुनः प्रधानमन्त्रीको लागि आह्वान भएको थियो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरले आफ्नो दावीलाई प्रदेश प्रमुखले अस्वीकार गरेर वैशाख 4 गते मुख्यमन्त्रीमा दावी पेश गर्न पुनः आह्वान गरेको र त्यसका आधारमा मुख्यमन्त्री नियुक्त भएका सोडारीलाई पदमुक्त गर्न माग गर्नुभएको छ।
रिटमा वैशाख 6 गते प्रदेश प्रमुखबाट भएको मुख्यमन्त्री पदको नियुक्तिमा आधारित निर्णय, काम कारबाही सहितको सम्पूर्ण प्रक्रिया नेपालको संविधानको धारा 168 को 2 को विपरीत बदनियतपूर्ण र दोहोरो प्रयोग एवं अधिकार क्षेत्रको अतिक्रमणको विषय हुँदा संविधानको धारा 46 र 133 2 3 बमोजिम उत्प्रेरणाको आदेशद्वारा बदर गरी आफूलाई मुख्यमन्त्री पदमा नियुक्त गरेर शपथ ग्रहण गराउन परमादेशको माग गरिएको छ। आगामी 15 गते हुने बझाङ उपनिर्वाचन नजिकिँदै गर्दा राजनीतिक दल तथा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। चुनावको 5 दिन मात्र बाँकी रहँदा उम्मेद्वार तथा राजनीतिक दलहरूले घर दैलो, कोणसभा, भेला, र्याली लगायतका कार्यक्रम बढाएका छन्। उपचुनावमा प्राय सबै दल र उम्मेद्वारहरूले ताक्लाकोट सडक र विद्युतीकरणलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाएका छन्। बझाङ क्षेत्र नम्बर 1 प्रदेश निर्वाचन क्षेत्र क को उपचुनावमा विभिन्न राजनीतिक दलका 11 जना उम्मेद्वार प्रतिस्पर्धा गरिराख्नु भएको छ। सो क्षेत्रबाट 2079 को निर्वाचनमा निर्वाचित तत्कालीन मन्त्री नेपाली कांग्रेसका पृथ्वीबहादुर सिंहको गत वर्ष असारमा एक सडक दुर्घटनामा निधन भएपछि सो सिट रिक्त बनेको थियो। नेपालमा हाल पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव कायमै रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको आंशिक प्रभावका कारण केही स्थानमा आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण अनुसार सोमबार सुदूरपश्चिम प्रदेश सहित गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुनेछ। त्यस्तै कोशी र बागमती प्रदेशका पहाडी भूभागमा समेत दिउँसो मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाले सुदूरपश्चिम प्रदेशका साथै कोशी, गण्डकी, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुने अनुमान समेत गरेको छ। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 1 नुवाकोटमा आगलागीबाट दुई घर जलेर खरानी भएका छन्। प्रहरीले आइतबार दिउँसोतिर भएको आगलागीबाट नुवाकोटका आनन्द लुहार र जयवीरे लुहारको दुईवटा घर जलेको प्रहरीले जानकारी दिएको छ। आगलागीपछि प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। इजरायलमा लर्न एन्ड अर्न कार्यक्रममा जानुभएका र हाल हमास विद्रोहीको कब्जामा रहनुभएका सुदूरपश्चिम विश्वविद्यालयका कृषि संकायका विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका सरकारले कूटनीतिक पहल जारी राखेको छ। विद्यार्थी विपिनको रिहाईका लागि सरकारले कूटनीतिक पहल जारी राखेको र छिट्टै उहाँ स्वदेश फिर्ता हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। आइतबार महेन्द्रनगरमा भएको एक कार्यक्रममा प्रधानमन्त्रीले केही दिनभित्रै कतारका राजाको नेपाल भ्रमणका बेला विपिनको सकुशल रिहाई प्रमुख एजेन्डा रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले सुदूरपश्चिम विश्वविद्यालयबाट कृषितर्फ लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएर काम गरिरहेका विद्यार्थीहरू हमास विद्रोहीको आक्रमणमा मृत्युवरण गरेको घटनाले स्तब्ध भएको चर्चा गर्दै नेपाल सरकारले त्यहाँ रहेका विद्यार्थीहरूलाई सकुशल स्वदेश फिर्ता ल्याउन तथा मृत्युवरण गरेका विद्यार्थीहरूको शव ल्याउन पहल गरिरहेको बताउनुभयो।
सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायबाट सिक्दै कमाउँदै लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएर काम गरिरहेको अवस्थामा हाम्रा विद्यार्थीहरूले प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परेर ज्यान गुमाउनु परेको घटनाले हामी सबैलाई निकै नै दुखित र पीडित तुल्याएको छ। उक्त घटनामा परेर ज्यान गुमाउनु हुने विद्यार्थीहरूप्रति फेरि एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तिनका परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। उक्त आक्रमणमा परेर घाइते भएका तथा अन्य प्रभावित विद्यार्थीहरूलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन र ज्यान गुमाउने विद्यार्थीहरूको शव फिर्ता ल्याउनको लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका तदारुकतापूर्वक निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। अझै पनि एकजना विद्यार्थी विपिन जोशी विद्रोहीको कब्जामा रहेको र निजलाई सकुशल स्वदेश फिर्ता फर्काउन आवश्यक कूटनैतिक प्रयास भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, केही दिनभित्रै कतारका राजा अमिर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ।
नागरिक उन्मुक्ति पार्टीका संस्थापक तथा संरक्षक रेशमलाल चौधरीले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिट हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासमा 12औं नम्बरमा रहेको मुद्दा आइतबार हेर्न नभ्याइनेमा परेको हो। नागरिक उन्मुक्तिका संस्थापक नेता रेशमले जेलबाटै नागरिक उन्मुक्ति पार्टी नाउपा गठन गरेका थिए। राष्ट्रपतिद्वारा माफी पाएर जेलमुक्त भएका उहाँ गत पुस 27 गते कैलालीको टिकापुरमा भएको प्रथम महाधिवेशनबाट सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित हुनुभएको थियो। तर निर्वाचन आयोगमा रेशम नेतृत्वको केन्द्रीय समितिलाई अस्वीकृत गरी महाधिवेशन अघिको रञ्जिता श्रेष्ठ नेतृत्वको कार्य समितिलाई नै मान्यता दिएको थियो। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै संस्थापक नेता रेशमले अध्यक्ष श्रेष्ठलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। आज कम्युनिस्ट पार्टी स्थापना दिवस। प्रधानमन्त्री प्रचण्डद्वारा समाजवादको लक्ष्य प्राप्तिको लागि एउटै कम्युनिस्ट केन्द्रको साझा सपना र संकल्प सार्थक तुल्याउने विश्वास व्यक्त। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पदमुक्त गर्न माग गर्दै अदालतमा रिट दायर। प्रदेश प्रमुखको पछिल्लो निर्णय असंवैधानिक भएको दावी। बझाङ उपनिर्वाचन प्रचार प्रसारमा तीव्र, उम्मेद्वारहरू मतदाताको घर दैलोमा। र नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव कायमै। सुदूरपश्चिम प्रदेश सहित केही प्रदेशका पहाडी जिल्लामा हल्का वर्षाको सम्भावना। हवस् त आजलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।